बुढापाकाले अग्रजहरूले मात्रै देउडा खेलेको देखाएको छु क्या। टिकटकमा पनि हेर्दाखेरि, रिलमा हेर्दाखेरि उहाँहरूले मात्रै देउडा खेलेको देखाएको छु, सानसाना बच्चाहरूले देउडा खेलेको देखाएको छैन क्या। अनि मेरो चाहना के थियो भने अब हामीले गर्ने कुरो त नि हो, हामीले अब अग्रजबाट हामीले सिक्ने, अग्रजबाट हामीले सिकाउने, हामीले आफूमा सिकेको सिप बच्चाहरूलाई पनि सिकाउन भन्ने मेरो पनि चाहना थियो।
मैले चाहिँ विदेशको भिसा पनि क्यान्सल गरेको, बिचमा जान्छु भनेर।
प्रत्येक स्कुलमा होइन, हामी स्कुलमा पनि विद्यार्थीहरूलाई कहिले चाहिँ अब विद्यार्थीहरूलाई पनि देउडा पनि खेलाइदिनु होला।
नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला म धनगढीमा छु। यहाँ अहिलेका चर्चित डाइरेक्टर निर्देशक रमेश बिजुली बिसीले एकदमै भव्य र सभ्य तरिकाले देउडा गीतको सुटिङ गरिरहनु भएको छ। एकैछिन अगाडि हामीले देख्यौँ उहाँले एकदमै सासाना नानी बाबुहरूलाई देउडा खेलाइराख्नु भएको थियो। अहिले म उहाँसँग यो भिडियोको विषयमा र यो देउडा गीतको सुटिङको विषयमा कुराकानी गर्नेछु। हजुरलाई स्वागत छ।
धन्यवाद।
हजुर, अघि हामीले देख्यौँ यहाँ एकदमै नानी बाबुहरूलाई एकदमै रमाइलो तरिकाले देउडा खेलाइरहनु भएको थियो होइन। सधैँ हामीले ठुल्ठुलालाई मात्र देख्थ्यौँ देउडामा, अब यो पालिको यो देउडा गीतमा हजुरले सासाना नानी बाबुहरूलाई पनि अवसर दिनुभएको छ, उहाँलाई खेलाउनु भएको छ। नयाँ तरिकाले यो कुनै नयाँ टेस्ट देख्न पायौँ हामीले होइन। के भन्न चाहनुहुन्छ यो विषयमा?
म सबैभन्दा पहिला त घटाल अनलाइन टिभीलाई धन्यवाद दिन चाहन्छु। साथै आज यो सजल नृत्यकला केन्द्रको बहिनी हाम्रो पुष्पा बडेला बहिनीलाई पनि धेरै धेरै धन्यवाद चाहन्छु। किनभने मैले अब धेरै ठुला के अरे बुढापाकाले अग्रजहरूले मात्रै देउडा खेलेको देखाएको छु क्या। टिकटकमा पनि हेर्दाखेरि, रिलमा हेर्दाखेरि उहाँहरूले मात्रै देउडा खेलेको देखाएको छु, सानसाना बच्चाहरूले देउडा खेलेको देखाएको छैन क्या। अनि मेरो चाहना के थियो भने अब हामीले गर्ने कुरो त नि हो, हामीले अब अग्रजबाट हामीले सिक्ने, अग्रजबाट हामीले सिकाउने, हामीले आफूमा सिकेको सिप बच्चाहरूलाई पनि सिकाउन भन्ने मेरो पनि चाहना थियो। अनि हाम्रो दुई दुई हामी भाइ बहिनीको सल्लाह पनि भएको थियो एकचोटि होइन, यो तरिकाले गरौँ भन्ने पनि भएको थियो। र अनि मैले विशेष गरी मैले चाहिँ बच्चाहरूलाई किन देउडा खेलायो भने अब हामीले आजै देउडा खेलायो भने भोलि मान्छे अरूले पनि देउडा बच्चाले पनि चासो राख्छन्। यिनी बच्चाको देखेर अरू बच्चाहरूले पनि यो हाम्रो देउडा कला संस्कृति हो, हामीले यो गर्नुपर्छ भन्ने यिनीहरूलाई अझै हिम्मत पनि बढ्छ। उहाँहरूको आमा बाबाले पनि होइन, उहाँहरूले पनि होइन यो गर्नुपर्छ बाबु भनेर उहाँहरूले पनि सिकाउनुहुन्छ, आफू पनि गर्नुहुन्छ होइन। त्यही भएर चाहिँ अझै यो संस्कृति अझै परसम्म रहिरहोस् र बच्चाहरूले पनि यो देउडा खेलेर संस्कृतिको जगेर्ना रहिरहोस् भन्ने किसिमले मात्रै मैले खास यो गर्न खोजेको हो।
हजुर, एकदमै। हजुरको परिचय?
नमस्कार, मेरो नाम पुष्पा बडैला, म चाहिँ सजल नृत्य कला केन्द्रको प्रशिक्षक हो।
अहिले हजुरलाई पनि देख्यौँ हामीले यहाँ एकदमै नानी बाबुहरूलाई मजाले देउडा खेलाइराख्नु भएको थियो। कतिको नानी बाबुहरूलाई देउडा खेलाइरहँदा कतिको रमाइलो भयो, कतिको गाह्रो अप्ठ्यारो के?
यस्तो अब गाह्रो त गाह्रो नै हुन्छ, अब हाम्रो दाइलाई सबै थाहा छ होइन, किनकि बच्चाहरूले चाहिँ बिटहरू अलि क्याच गर्न सक्नुहुन्न। अब गाह्रो हुँदा पनि अब हामीले यहाँ सिकाइरहँदा कोही कोही अब नयाँ भर्ना भएको कारणले चाहिँ उहाँहरूले चाहिँ अलि डिस्टर्ब भयो भन्दा पनि अलि गाह्रै नै भयो, तर एकदम रमाइलो हुन्छ बच्चाहरूलाई। घाँटी सुक्दा सुक्दा यस्तो अलि बोल्ने समस्या पनि आउँछ, त्यही हो।
यो हजुरले यो सर्जन कला नृत्य यो डान्स क्लास सञ्चालन गर्नुभएको कति वर्ष हो?
सजल मेरो 1.5 वर्ष भयो, अहिले भदौमा 1.5 वर्ष भयो। हजुर,
एकदमै राम्रो छ भन्नु।
राम्रो छ एकदमै। मलाई चाहिँ एकदमै मैले अभिभावकहरूबाट एकदमै राम्रो प्रतिक्रिया, एकदमै मैले चाहिँ विदेशको भिसा पनि क्यान्सल गरेको, बिचमा जान्छु भनेर। अनि
आफ्नै गाउँठाउँमा केही गर्नुपर्छ, यहाँको कला संस्कृतिलाई होइन जगेर्ना गर्नुपर्छ भन्ने उद्देश्यले लागिरहनु भएको छ।
हजुर एकदमै मलाई यो मेरो नानी बाबुहरू मेरो त हुन्छ नि, मलाई एकदम कहिले स्टेज बढी भएको बेला मेरो बच्चाहरूसँग उहाँहरूको माया, उहाँहरूको हौसला, अभिभावकको माया हौसलाले गर्दा म एकदम एकदम राम्रो ठाउँमा छु भन्नुपर्छ अहिले।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद। यो सुदूरपश्चिमको कला संस्कृतिलाई जगेर्ना गर्ने एउटा तपाईँको यो महान भूमिका छ यो कार्यमा पनि। हजुरलाई पनि धेरै धेरै धन्यवाद। अझै सुटिङ जारी नै छ,
जारी छ हाम्रो अहिले यो बच्चाहरूको देउडा खेलायौँ होइन। विशेष गरी साना बच्चाहरूलाई देउडा खेलाउन कारण के हो भने एउटा यो म्युजिक भिडियोको लागि होइन, यो देखेर अरूले पनि गर्छन् होइन, यो कुरो हो। र अनि साथमा अनि म के भन्न चाहन्छु भने आजभोलि प्रत्येक स्कुलमा डान्स टिचर राखिएका छन् होइन। प्रत्येक स्कुलमा डान्स टिचर राखेका छन् भने त्यो स्कुलमा डान्स टिचरले पनि देउडा खेलाएको देखिरहेको छैन मैले। म उहाँहरूलाई के भन्न चाहन्छु भने प्रत्येक स्कुलमा होइन, हामी स्कुलमा पनि विद्यार्थीहरूलाई कहिले चाहिँ अब विद्यार्थीहरूलाई पनि देउडा पनि खेलाइदिनु हुन होला र देउडाको विषयमा पनि केही कुरा जानकारी देउडा एउटा हाम्रो एउटा संस्कृति हो भनेर पनि बच्चाहरूलाई सिकाउनलाई भन्न चाहन्छु।
जानकारी गराइराख्यो भने हजुर।
र एकदमै भनौँ न बच्चादेखि ठुलासम्मलाई जे पाए त्यो बोलेर ऱ्याप गीतमा होइन छाडा कुराहरू धेरै भएको कारणले गर्दा योलाई एकदमै कम गरेर बच्चाहरूले पनि अब देउडातिर पनि एकदमै देउडा संस्कृतिलाई पनि जोगेर्ना गरिदिनुलाई भन्न चाहन्छु।